यो नेपालको त्यो ताल हो जुन भगवान शिवले आफै आफ्नो त्रिशूलले बनाएका थिए। तर पर्खनुहोस्, यसको रहस्य सिधै भगवान विष्णुसँग पनि जोडिन्छ। कथा समुद्र मन्थनबाट सुरु हुन्छ। समुद्र मन्थनको समयमा विष निक्लियो जुन सम्पूर्ण संसारलाई नष्ट गर्न सक्ने खतरनाक थियो। संसार बचाउन भगवान शिवले त्यो विष पिए। असह्य पीडा सहनु पर्यो। पीडा शान्त पार्न र शक्ति फर्काउन शिव हिमालय पुगे। त्यहाँ उनले आफ्नो त्रिशूलले एउटा ढुङ्गा फुटाए र त्यसबाट पानी बगेर ताल बन्यो, जसलाई हामी नेपालमा गोसाईकुण्ड भनेर चिन्छौँ। शिवले यो चिसो पानी पिएर आफ्नो पीडा शान्त पारे। यो तालको रहस्य यहीँ समाप्त हुँदैन। हिमालय क्षेत्रबाट केही किलोमिटर टाढा काठमाडौँ उपत्यकामा अर्को चमत्कार छ, पुरानो बुढा नीलकण्ठ मन्दिर। यहाँको स्थानीय मान्यता अनुसार गोसाईकुण्डको पानी जमिन मुनिबाट बुढा नीलकण्ठको तालमा सिधै आउँछ। जनै पूर्णिमाको दिन यस तालको पानी दुध जस्तो सेतो देखिन्छ। यस्तो लाग्छ कि गोसाईकुण्डको चिसो पवित्र पानी यहाँ आएर पनि आफ्नो दिव्यता कायम राख्छ।